ल, हामीले नेट प्रेजेन्ट भ्यालुमा थियो है, net present value for project X। ल, एनपिभी फर प्रोजेक्ट एक्सको फर्मुला लगाइदिउँ त। एनपिभी फर प्रोजेक्ट एक्सको formula annual cash flow into केमा हेर्ने रे? मैले अघि भर्खर भने, केमा हेर्ने रे? पिभिआइएफए टेबलमा हेर्नु, I percentage N years minus सुरुको वर्षको चाहिँ घटाइदिनु ल। एनसिओ भनेको के हो? इनिसियल इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट लेखिदिन्छु फेरि एनसिओ भनेर नबुझ्दा मेरो स्टुडेन्टहरूले। सुरुको वर्षको investment, initial investment, initial investment हो। अब हरेक वर्ष कति हालेको त तिमीहरूले? 8,000। पिभिआइएफए I percentage भनेको क्वेसनले कति दियो? 15,000। नदियो भने कतिमा हेर्ने? कतिमा हेर्ने? 10मा, 10 पर्सेन्टमा। माइनस सुरुमा कति इन्भेस्ट गरेको त? 20,000। ल, 8,000 इन्टु पिभिआइएफए टेबल पल्टाउनु, 15%, 1%, 2%, 3%, 4%, 5% हुँदै जान्छ। यसरी हेर्दाखेरि 15 पर्सेन्टको स्याट्ट तल 4 वर्षमा हेर्नु है, 15 पर्सेन्टको 4 वर्षमा यहाँ ट्याक्क कति भेट्छ भन्दाखेरि अहिले यहाँ भेट्यो 2.8550 माइनस 20,000। ल, अब यो रुपिज 8,000 इन्टु 2.8550 माइनस 20,000 गरिदिनु त, यो भनेको 2840 आयो। नेट प्रेजेन्ट भ्यालु चाहिँ एक्स प्रोजेक्टको लागि चाहिँ 2840 आयो। अब फेरि net present value for project Y, यो भनेको अनइक्वल क्यास फ्लोको लागि होइन, अनइक्वल क्यास फ्लो। तिमीहरूले सम्झिनुको लागि के लेख्नु त भन्दाखेरि इक्वल क्यास फ्लोमा चाहिँ केबाट हेर्नुपर्छ भनेर पनि लेख्नु है, पिभिआइएफ एमा हेर्नुपर्छ भनेर लेखिराख्नु ल सम्झिनुको लागि। यसमा चाहिँ पिभिआइएफ I पर्सेन्टेजमा हेर्नुपर्छ है यहाँ चाहिँ, ठिक छ। उता चाहिँ पिभिआइएफए इक्वलमा, अनइक्वलमा चाहिँ के भनेर सम्झिनु? पिभिआइएफ। नबिर्सिनु ल, नबिर्सिनु न, जब किन बिर्सिनु ल। यसको लागि चाहिँ फर्मेट बनाउनु पर्छ होइन। ल, फर्मेट बनाइदिनु, इयर 0 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, क्वेसनले जे जे दिएको छ त्यही राखिदिनु। क्यास फ्लो 0 वर्षमा 20,000 लगानी गरेको, एक वर्षमा कति उठ्यो त भनिदेऊ त भन्दाखेरि 12,000 उठ्यो, अर्को वर्षमा 7,000 उठ्यो, 5,000 उठ्यो, त्यसपछि 4,000 उठ्यो, 4,000 उठ्यो। अब केमा हेर्ने रे? पिभिआइएफमा हेर्ने है। पिभिआइएफ I percentage भनेको चाहिँ कति पर्सेन्ट त? क्वेसनले दिएको छ नि 15% भनेर, 15%। अब 0 वर्षको त कति हुन्छ? एकै हुन्छ। 0 वर्षको त केही त हुँदैन, पिभिआइएफए एक हुन्छ नि। अब यहाँ हेर, फेरि अघि पिभिआइएफए टेबलमा हेऱ्यौँ स्टुडेन्टहरू, पिभिआइएफए 15 पर्सेन्टको 4 वर्षमा हेऱ्यौँ। अब चाहिँ अनइक्वलको बेलामा चाहिँ के गर्ने त? 4 वर्ष लेखेँ है, 1देखि 4 वर्षसम्म एउटै पैसा 8-8 हजार हो नि त, त्यही भएर एकैचोटि मैले 4 वर्ष लेखिदिएको। अब के गर्नु त? पिभिआइएफ टेबलमा जानु, 1देखि 15 पर्सेन्टमा हेर्नु, 15 पर्सेन्टको एक वर्षमा हेर्नु, 15 पर्सेन्टको पिभिआइएफए टेबलको 15 पर्सेन्टको एक वर्षमा हेर्दाखेरि चाहिँ कति देख्न जान्छ त तिमीहरूले हेर्नु त, 0.8696 देखियो। पिभिआइएफ टेबलको 15 पर्सेन्टको 2 वर्षमा हेर्दाखेरि कति देखियो त? ल, यति चाहिँ देखियो। अब प्रेजेन्ट भ्यालु गरिदिउँ। प्रेजेन्ट भ्याल्यु यो र यो मल्टिप्लाई गर्दाखेरि माइनस 20,000 हुन्छ, माइनस 20,000 हुन्छ है। यो र यो मल्टिप्लाई गर्नु, 10,435 आउँछ, एप्रोक्सिमेट पनि राख्नु है कुनै कुनै। 5,293 आउँछ, 3,288 आउँछ, 2,287 आउँछ, एप्रोक्सिमेट राख्नु है त। अब भनेपछि नेट प्रेजेन्ट भ्याल्यु चाहिँ कति आउँछ त? यो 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 जोड्नु हो, यो प्लस यो प्लस यो प्लस यो जोड्नु, त्यसपछि यो घटाउनु, यो सबै जोड्नु पहिला 2001 यो यो जोड्नु, अनि त्यसपछि यो घटाउनु। ल, जोड्नु घटाउनु यो गर्दाखेरि 1303 आउने भयो हो, 1303 आउने भयो। अब तिमीहरूले स्कुलमा कलेजमा के पनि सिकेको हुन्छ भन्दाखेरि यो एक वर्षदेखि 1 2 3 4 लेखेर यो माथिको चाहिँ नलेखेको हुनसक्छ।
यो प्लस यो प्लस यो प्लस यो गरेर पहिला राख्छ, त्यसपछि एनसिओ भनेर लेस गरिदिएर राखेर अनि फेरि नेट प्रेजेन्ट भ्यालु निकाल्छ। यो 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 जोड्नु भनेको चाहिँ टोटल प्रेजेन्ट भ्यालु हो, अनि यो एनसिओ घटाउनु भनेको चाहिँ नेट प्रेजेन्ट भ्यालु है। टोटल प्रेजेन्ट भ्यालु चाहिँ यति हो। ल ठिक छ, मैले चाहिँ एकैचोटि गरिदिएँ है। यो एउटा दुईवटा तिनवटा चारवटा जोड्नु पहिला पहिला, त्यसपछि 20,000 घटाइदिउँ न। भनेपछि पिभिआइएफ 15%को बेलामा चाहिँ नेट प्रेजेन्ट भ्यालु पोजिटिभमा देख्यो, कति? 1,303 रुपियाँ रहेछ। सक्यो सक्यो। ल यसमा सोध्नुपर्ने स्टुडेन्टले छट्ट पारेर सोध त। इन्टरनल रेट अफ रिटर्नको पालो, internal rate of equal cash फ्लोको लागि है त। स्टेप वान के हो? स्टेप वान के हो त? इन्टरनल रेट अफ रिटर्न भनेको स्टेप वानमा फ्याक्टर निकाल्नु पर्यो। अब फ्याक्टर चाहिँ कहाँबाट निकाल्ने त भन्दाखेरि फ्याक्टर भनेको चाहिँ पे ब्याक पिरियडै हो है। पे ब्याक पिरियड एक्सको पे ब्याक पिरियड भनेको 2.5 आएको। इयर चाहिँ नलेख्नु, फेरि इयर चाहिँ नलेख्नु। यदि पे ब्याक पिरियड नभइदिएको भए हाम्रो फर्मुला के हो? Initial investment divide by annual cash flow, annual cash flow यही हो। स्टेप वानमा निकाल्नु पऱ्यो फ्याक्टर। फ्याक्टरको फर्मुला पनि initial investment divide by annual cash flow हो। भनेको मतलब 20,000 डिभाइड बाई 8,000 यही हो। यो भनेको 2.50 नै हो, हो 2.50 नै हो। सुरुको वर्ष अघि पेब्याक पिरियड भनेको चाहिँ इयर्समा आउँछ, यो चाहिँ इयर्समा आउँदैन है। मैले चाहिँ तिमीहरूलाई यो भन्नु र इक्वल क्यास फ्लोको पेब्याक पिरियड भन्नु र फ्याक्टर भन्नु एउटै हो भनेर चाहिँ लेखाउनु खोजेको। यो भनेको यही हो, यो भनेको यही आएको थियो। यदि यो नभइदिएको भए यो लेख्नु पर्थ्यो, यो लेखेर चाहिँ यो ल्याउनु पर्थ्यो, तर इयर्स चाहिँ नलेख्नु। स्टेप वान। अब स्टेप टूमा गएर हरेकचोटि है, हरेकचोटि प्रिफर गर्ने के, प्रिफरिङ टु केमा प्रिफर गर्ने? यहाँ सुन्नु त, आइआरआरमा यहाँसम्म देख्छ देख्दैन? यहाँसम्म, यहाँ देख्छ। ल, आइआरआरमा जब तपाईँहरूले फाइनेन्सियल टेबल पल्टाउनुहुन्छ नि, सुट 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 पारेर हो, फाइनेन्सियल टेबल पल्टाउँदाखेरि पछाडि चाहिँ पिभिआइएफए टेबल हेर्नु, चाहे त्यो इक्वलको लागि होस् चाहे त्यो अनइक्वलको लागि होस्। प्रिफरिङ गर्दाखेरि भन्ने मतलब पछाडि 2.50 चाहिँ खोज्न जाँदाखेरि पिभिआइएफएमै हेर्नु है, इक्वलको लागि भयो भने अनइक्वलको लागि भयो भने पिभिआइएफएमै हेर्नु। त्यो मैले भन्नु खोजेको थिएँ। कपीको माथि फट्टा पारेर लेखिहाल्नु है, कपीको माथि फट्टा पारेर लेखिहाल्नु। यो मैले मेटिदिएँ। ल, Referring to PVIFA table the के फ्याक्टर यो 2.5 मानौँ zero lies between in कति वर्षमा? 4 इयर्समा गएर हेर्नु पऱ्यो। 4 इयर्स भनेपछि अब यहाँ सुन त स्टुडेन्टहरू, सुन सुन सुन, पिभिआइएफए टेबल ल्याउनु हो, के ल्याउनु रे? पिभिआइएफए टेबल ल्याउनु पर्यो। मसँग छैन रहेछ है, छैन रहेछ। तपाईँहरूको पिभिआइएफए टेबल बोक्नु पर्यो। जब पिभिआइएफए टेबल ल्याउनुहुन्छ यो 2.5 चाहिँ 4 वर्षमा खोज्नु पर्यो। पिभिआइएफए टेबल ल्याउनु पछाडि हुन्छ। पिभिआइएफए टेबलमा जानु, पिभिआइएफए टेबलमा चाहिँ 4 वर्षमा हेर्नु, इयर फोर है, इयर फोर, इयर चाहिँ 1 2 3 गरेर 4 वर्षमा हेर्दै जानु, हेर्दै जानु, जहाँसम्म 2.5 भन्दा माथि र 2.5 भन्दा तल भेट्दैन त्यहाँसम्म जाने। 2.50 भन्दा माथि, 2.50 भनेको 2.54, 2.56, 2.57, त्यो भनेको 2.5 भन्दा माथि हो। 2.5 भन्दा तल भनेको 2.4 भनेको त 2.4 भनेको त 2.5 भन्दा अभियसली तल हो। एउटा चाहिँ 2.4 हेर्ने तलको लागि, एउटा चाहिँ 2.5 भन्दा माथि के जति नम्बर भए पनि हुन्छ, 50 छ, 2.51 भए पनि ठुलो भइहाल्यो नि आखिरी, 2.51 भेटे पनि भयो, 2.4 भेटे पनि भयो, जति भेटे पनि भयो है त। भनेपछि 4 वर्षमा गएर पिभिआइएफए टेबलमा जानु पछाडि, अनि 4 वर्षमा गएर हेर्दै जानु कति पर्सेन्टमा हुन्छ, 1%, 2%, 3%, कति पर्सेन्टसम्म चाहिँ हामीले यो 2.5 भन्दा माथि भेट्छ एक स्टेप माथि, र 2.5 भन्दा एक स्टेप तल भेट्छ, खोज्दै जानु। खोज्दै जाँदै गर्दाखेरि एउटा स्टुडेन्टले भन्यो 20 र 22मा पर्दो रहेछ भनेर, यो लेखेर राख्नु है, लेखेर राख्नु, यस्तो गर्नु पर्दो रहेछ भनेर, यस्तो गर्नु पर्दो रहेछ भनेर लेखेर राख्नु है। खोज्दै जाँदै गर्दाखेरि तपाईँहरूले खोज्दै जाँदै गर्दाखेरि एउटा 20 कति कतिमा भेट्यो अरे भन्थ्यौ त? एउटा 21 र 22मा भेट्यो। ल, lies between in 4 years, referring to PVIFA table, the factor 2.50 lies between in 4 years। कतिमा भेट्यो? एउटा कतिमा भेट्यो रे? एउटा 21, एउटा 4 इयर्स, एउटा 21%मा भेट्यो अनि एउटा 22%मा भेटेछ है तिमीहरूले है। तिमीहरूकै अनुसार गरेको 2.5 भन्दा माथि 21, 2.5 भन्दा तल चाहिँ 22%मा भेटेछ है। यो चाहिँ लेखेर राख्नु है, यो लेखेर राख्नु। यस्तो गर्नु पर्दो रहेछ भनेर, यस्तो गर्नु पर्दो रहेछ भनेर चाहिँ लेखेर राख्नु। चट्ट पारेर मेरिदिउँ, 1 2 3, मेरिदिएँ मेरिदिएँ है आइडिया। अब यो 2.5 तिमीहरूले जहाँ भेट्यो, 21% जहाँ भेट्यो, 4 इयर्सको 21% भनेको कति? Which corresponding factor चाहिँ 2.21%को कहाँ भेट्यो त भन्दाखेरि मैले चट्ट पारेर हेरेँ, हेर्दाखेरि तिमीहरूले के लेख्यौ भन्दाखेरि एउटा 21% भनिसकेपछि 2.5404 हेर, 5 भन्दा माथि भयो नि, 5404 एन्ड 22%को चाहिँ 2.4936 रेस्पेक्टिभली। ल हेर त, 21%को चाहिँ 4 इयर्समा हेर्दा ट्याक्कै यति आयो, 22%को चाहिँ 4 इयर्समा हेर्दा यति आयो। यहाँ भेट्यो फ्याक्टरहरू, यतिसम्म जानु। अब स्टेप थ्रीमा सक्यो, सजिलो। आइआरआर इक्वल क्यास फ्लोको लागि यति हो। अब स्टेप थ्रीमा इन्टर के गर्नु पऱ्यो? पोलेसन गर्नु पऱ्यो होइन। इन्टरपोलेसनमा आइआरआरको फर्मुला के हो त? के कुन प्रोजेक्ट एक्सको लागि है त? Lower percentage plus lower percentage plus के हो formula? LR factor, lower factor minus factor, कन्ठै गर्नु ल, divided by lower factor minus higher factor, HR भनेको हायर है, into higher rate minus lower rate। यो चाहिँ केमा हो त? पर्सेन्टेजमा। अब यहाँ सुन स्टुडेन्ट, लोवर पर्सेन्टेज भनेको 22 सानो कि 21 सानो? 21 सानो होइन, 21 पर्सेन्टेज प्लस लोवरको फ्याक्टर, यसको फ्याक्टर भनेको त यही निस्क्यो नि, 2.21%को 4 वर्ष भनेको त यही हो, फ्याक्टर भनेको त यो हो, 2.5404 माइनस फ्याक्टर, फ्याक्टर भनेको त हाम्रो 2.5 होइन, 2.50 divided by lower factor भनेको त 2.5404 minus HR higher, यो हायर पर्सेन्ट भनेको 22% हो, 22%को फ्याक्टर कुन हो त? यो 2.4936 इन्टु HR भनेको त पर्सेन्टेजमा कति? 22 भनेको त हायर पर्सेन्टेज हो, माइनस 21 भनेको त लोवर पर्सेन्टेज हो, 21 यो पर्सेन्टेजमा गर्दाखेरि यो भनेको 21% प्लस यसमा यो माइनस गर्नु, यसमा यो माइनस गर्नु, डिभाइड गर्नु, इन्टु वान गर्नु, त्यसमा त्यो माइनस इन्टु वान गर्दाखेरि कति आउने भयो? 0.86 आउने भयो, 0.86 पर्सेन्टेज आउने भयो। भनेपछि यो गर्दाखेरि 21.86 पर्सेन्टेज भनेर यो चाहिँ प्रोजेक्ट एक्सको इन्टरपोलेसन आइआरआर भयो। प्रोजेक्ट एक्सको आइआरआर चाहिँ 21.86 पर्सेन्टेज आउने भयो। ल, स्टेप वानमा फेक एन्युटी निकाल्नु पऱ्यो, कन्ठै गर्ने भने होइन मैले हिजो। फेक एन्युटीको फर्मुला के हो? फर्मुला के हो? Cash flow, total cash flow, cash flow divided by number of year भने होइन, number of years. Cash flow भनेको चाहिँ त्यो तपाईँहरूको क्वेसन चाहिँ 20,000 बाहेक सबै क्यास फ्लोलाई चाहिँ टोटल क्यास फ्लो भन्छ है। 20,000 बाहेक सबै क्यास फ्लोलाई चाहिँ टोटल क्यास फ्लो भन्छ। 12,000 प्लस 7,000 प्लस 5,000 प्लस 4,000, यो चाहिँ टोटल क्यास फ्लो भयो। Divide by number of year चाहिँ 4 वर्ष होइन, 1 2 3 4 वर्ष। अब कति आउँछ त यो हिसाब गर त, क्यालकुलेटर लिएर हिसाब गर।
म चाहिँ यहाँ कलर छ, क्यालकुलेटर छैन भने भन है, म डेलिभरी गरिदिन्छु। 12,000 प्लस 7,000 प्लस 5,000 प्लस 4,000, 28,000 डिभाइड बाई 4 गर्दाखेरि यो 7,000 आउँछ। 7,000 आयो है त। अब स्टेप टूमा यही गर्ने हो कि जस्तो सुकै गाह्रो क्वेसन आओस् न, यही गर्ने हो। फेक फ्याक्टर निकाल्नु पर्यो, फेक फ्याक्टर निकाल्नु पर्यो। फेक फ्याक्टरको फर्मुला के हो? इनिसियल इन्भेस्टमेन्ट, हरेक क्वेसनमा यही गर्ने के, divide by fake annuity. Initial investment चाहिँ कति गरेको त? 20,000 होइन? हाम्रो फेक एन्युटी कति निकालेको? 7,000। 20,000 डिभाइड बाई 7,000 गर्दाखेरि यो 2.8571 आयो। ल, अब स्टेप थ्रीमा प्रिफरिङ गरिहाल्ने, यति आयो कि प्रिफरिङ टु the PVIFA टेबलमा हेर्ने है। मैले अघि पनि भने, जेसुकै होस् पिभिआइएफए टेबलमा हेर्ने। यो प्रिफर गर्दाखेरि चाहिँ जेसुकै होस् पिभिआइएफए टेबलमा हेर्ने। के गर्दाखेरि? प्रिफर गर्दाखेरि पिभिआइएफए टेबल the कुन चाहिँ हेर्नु खोज्यो? यो हेर्नु खोज्यो होइन? फेक फ्याक्टर 2.8571 चाहिँ कहाँ पर्दछ? लाइज बिट्विन इन कति इयर्सतिर हेर्नु पर्यो? इन 4 इयर्समा हेर्नु पर्यो। 4 इयर्समा हेर्दाखेरि अब 2.85 भन्दा ठुलो, 85 भन्दा ठुलो 2.86 अथवा 2.8 भन्दा सानो ठुलो र 2.85 भन्दा सानो 2.7 जति आयो भने 2.85 भन्दा सानो है। त्यसरी हेर्नु पर्यो। त्यो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि एउटा त्यहाँ पऱ्यो, अनि अर्को कहाँ कहाँ पऱ्यो? कहाँ कहाँ पऱ्यो भन्यो त? बिट्विन एट कति कति पर्सेन्टमा पऱ्यो भन्यो त स्टुडेन्टहरू? कति कति पर्सेन्टमा पऱ्यो? म 14 र 15, ल 14 एन्ड 15%, 14 पर्सेन्टेज एन्ड 15 पर्सेन्टेज। अहो, अब यहाँ पछि which corresponding भनेर लेख्नु परेन है, रेस्पेक्टिभली अघिकोमा लेख्नु पर्दै यसमा लेख्नै परेन। ल ठिक छ। अब स्टेप फोरमा गएर स्टेप फोरमा चाहिँ हामीले निकाल्नु पर्यो नेट प्रेजेन्ट भ्यालु एउटा पोजिटिभमा निकाल्नु पर्यो, अर्को नेट प्रेजेन्ट भ्यालु एउटा चाहिँ केमा निकाल्नु पर्यो? नेगेटिभमा निकाल्नु पर्यो। एउटा चाहिँ पोजिटिभमा, एउटा चाहिँ नेगेटिभमा निकाल्नु पर्यो। केबाट निकाल्ने त? टेबल बनाएर निकाल्ने है, टेबल बनाएर निकाल्ने भनेपछि पिभी निकाल्नु पर्यो क्या, प्रेजेन्ट भ्यालु निकालेर एनपिभी एउटा चाहिँ माइनसमा निकाल्नु पर्यो, एउटा फेरि पिभी गरेर एनपिभी एउटा चाहिँ प्लसमा निकाल्नु पर्यो, प्लसमा निकाल्नु पर्यो। अघि नै हामीले गर्दाखेरि एनपिभी केमा आएको थियो त? केमा आएको थियो? एउटा प्लसमा, 15% चाहिँ प्लसमा आएको थियो, ध्यान दिने है। अब यो हेर्दाखेरि चाहिँ केमा हेर्ने त? फेरि पिभिआइएफ टेबलमा हेर्ने है, पिभिआइएफ टेबलमा हेर्ने। यत्रो लेख्नु परेन, मैले तिमीहरूलाई बुझाएको भन्दा है त। स्टेप फोरमा गएर चाहिँ हामीले टेबल मेथड बनाएर पिभिआइएफ टेबलमा चाहिँ एउटा चाहिँ पोजिटिभ हो कि अर्को नेगेटिभ हो, एउटा चाहिँ पोजिटिभ निकाल्नु पऱ्यो, अर्को चाहिँ नेगेटिभमा निकाल्नु पऱ्यो है त। ल 15 16 14 15, ल 15 र 16 भन्यो भने 14 र 15 भयो भने जति भयो भने हुन्छ है त। ल त्यति राख्ने, हेर्नु चाहिँ पऱ्यो, मिल्न चाहिँ अलिअलि तलमाथि मिल्नु पऱ्यो, एक्ज्याक्ट मिल्नुपर्छ भन्ने छैन है। स्टेप फोरमा हाम्रो के हो रे? स्टेप फोर मैले यहाँ लिएँ है त। स्टेप फोरमा के हो रे? एउटा पोजिटिभमा एउटा नेगेटिभमा निकाल्नलाई फर्मेट बनाउनु पऱ्यो हो। इयर 0 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। क्यास फ्लो सुरुमा हामीले 20,000 हालेको, त्यसपछि 12,000, 7,000, 5,000 कन्ठै भइसक्यो मलाई, 4,000। त्यसपछि पिभिआइएफ टेबल हेर्नु पऱ्यो। I percentage भनेर चाहिँ पहिला 14 र 15 आएको छ, कुनै एउटा ट्राई गरौँ है, 15। अघि नै माथि हेर त, अघि नै हामीले प्रेजेन्ट भ्यालु निकाल्नलाई 15%मा ट्राई गरिसक्यौँ नि होइन, अघि नै माथि नै ट्राई गरिसक्यो प्रेजेन्ट भ्यालु, आखिर नेट प्रेजेन्ट भ्यालु निकाल्नलाई त एमै ट्राई गरिसक्यौँ नि। अब अघि हेर त, अघि 15% गर्दाखेरि नेट प्रेजेन्ट भ्यालु कति आएको थियो? नेट प्रेजेन्ट भ्यालु प्लसमा आएको थियो हो। अघि 15% गर्दाखेरि 1300 कति आएको थियो? समथिङ 1303 आएको थियो होइन, 1303 आएको थियो। हेर त, अघि 15%मा हेर्दाखेरि पिभिआइएफ नेट प्रेजेन्ट भ्यालु नै चाहिएको हो। स्टेप फोरमा गएर त स्टेप फोरमा गएर त एउटा नेट प्रेजेन्ट भ्यालु पोजिटिभमा आउनु पर्यो। अघि नै 15% गर्दाखेरि नेट प्रेजेन्ट भ्यालु हाम्रो 1303 पोजिटिभमा आइसक्यो नि। अब हामीलाई केमा मात्रै चाहियो? माइनसमा मात्रै चाहियो। अब नेट प्रेजेन्ट भ्यालु चाहिँ अब चाहिँ माइनसमा मात्रै निकाल्नु पऱ्यो। भनेपछि यति सबै जोड्दाखेरि यहाँ माइनस 20,000 हुन्छ हो। यति सबै जोड्दाखेरि अनि यो प्लस माइनस गर्दाखेरि चाहिँ माइनसमा चाहियो कि। भनेपछि जब चाहिँ हामीलाई भ्यालु घटाउनु छ भने पर्सेन्टेज बढाउनु पर्छ। स्टुडेन्ट ध्यान दिनु, भ्यालु घटाउनुलाई पर्सेन्टेज बढाउनु, भ्यालु बढाउनुलाई पर्सेन्टेज घटाउनु। अब घटाउँदाखेरि मैले फेरि के भने, पर्सेन्टेज र यो पर्सेन्टेज भनेको इन्ट्रेस्ट है त, इन्ट्रेस्ट र present value, net present value, net present value। यदि नेट प्रेजेन्ट भ्यालु माइनसमा गर्नु छ भने भ्यालु घटाउनुलाई यो चाहिँ बढाइदिनु, प्लसमा गरिदिनु। भनेपछि 15देखि कि त 16, कि त 17, कि त 18, कि त 19, कि त 20, कि त 20। भनेपछि यदि यसलाई बढाउनु छ भने चाहिँ यसलाई चाहिँ फेरि घटाइदिनु है। ठ्याक्कै इन्डाइरेक्ट प्रोसेस है, इन्डाइरेक्ट प्रोसेस हुनु पऱ्यो है त, डाइरेक्टली होइन, इन्डाइरेक्टली हुनु पऱ्यो। ल, अब यति बुझ्नु पहिला। अघि नै 15%मा हाम्रो प्लसमा आइसकेको थियो। अब माइनसमा निकाल्नु छ। जतिले नै बढाउनु पायो तपाईँले, 16 पनि राख्नु पायो, 17 पनि राख्नु पायो, 18 पनि राख्नु पायो, 19 पनि राख्नु पायो, 20 पनि राख्नु पायो। तर 5 वर्षसम्मको अन्तरालमा है त, 15देखि 20 वर्षसम्मको यतिको डिफ्रेन्समा जति पनि राख्नु पायो, जति पनि राख्नु पायो। यदि तपाईँले यहाँ 22मा चेक गर्नुहुन्छ भने, यहाँ चाहिँ तपाईँले 22 राख्नुहुन्छ भने अब अघिको यो 15%को यो भ्यालिड भएन। किन? 5 वर्षभन्दा बढी गयो। फेरि यहाँ 21मा चेक गर्नु पऱ्यो हो। 22 राख्ने भने फेरि 21मा चेक गर्नु पऱ्यो। भनेपछि 5 वर्षसम्मको चाहिँ डिफ्रेन्स हुनुपर्छ है, 5 वर्षसम्मको डिफ्रेन्स हुनुपर्छ। नबुझेको फेरि पनि यो भिडियो हेर्नु ल। ल, पिभिआइएफ अब मैले 20%मा चेक गरेँ है। 5% माथि जाँदाखेरि मैले 20%मा चेक गरेँ। ल, 15देखि 5सम्म जानु पायो, एकैचोटि मैले 20मा चेक गरेँ। ल, अघि 15मा पोजिटिभमा आयो, 20मा केमा आउँदो रहेछ? 0 वर्षको एक भयो। पिभिआइएफ 20% एक वर्षमा गएर हेर्दाखेरि, यसमा हेर्दाखेरि, यसमा हेर्दाखेरि, यसमा हेर्दाखेरि तपाईँहरूले यहाँ 16, 17, 18 जतिमा चेक गर्दा हुन्छ, तर माइनसमा आउनु पऱ्यो। यो र यो मल्टिप्लाई गरिदिउँ, 10,000 आयो। यो र यो मल्टिप्लाई गर्दाखेरि, यो र यो मल्टिप्लाई गर्दाखेरि, यो र यो मल्टिप्लाई गर्दाखेरि, अब यहाँ यो प्लस यो, यो यो जोड्नु अनि यो माइनस गरिदिनु। अब चाहिँ माइनसमा एन्सर आउनु पऱ्यो। यो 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 जोड्ने अनि मात्र यो माइनस गर्ने है। गर्दाखेरि चाहिँ माइनसमा आयो 316। भनेपछि 316 चाहिँ माइनसमा आयो। हामीलाई के हेर्नु? एउटा प्लसमा निकाल्नु छ, प्लसमा आइहाल्यो। 15%मा हुँदाखेरि प्लसमा आएको थियो हो, 15% हुँदाखेरि प्लसमा आयो। एउटा चाहिँ 20% हुँदाखेरि माइनसमा आयो। भनेपछि अब स्टेप 5 गर्नु पर्यो। भनेपछि के गर्नु पर्यो? स्टेप 5 गर्नु पर्यो है त। स्टेप 5 गर्नु पर्यो। स्टेप 4मा एउटा चाहिँ प्लसमा आइहाल्यो, एउटा चाहिँ अघि नै निकालिहालेको थियौँ। दिमाग लगाउने के, अघि नै पिभिआइएफ 15% गर्दाखेरि एउटा प्लसमा आएको थियो, एउटा हामीलाई माइनसमा आउनु पर्यो, माइनसमा आइहाल्यो नि, बढाउँदाखेरि माइनसमा आइहाल्यो। यदि नआएको भए अझै पनि चेक गर्नुहुने है त, दिमाग। ल, अब स्टेप 5मा इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन भनेको मतलब आइआरआर वाइको लागि के हो formula? LR percentage plus NPV निकाल्यो हो नि त। NPV LR divide by net present value LR minus net present value HR into HR minus LR, lower percentage है त। ल, लोवर पर्सेन्टेज भनेको 15% हो कि 20% हो त? 15% चाहिँ लोवर हो। 15% प्लस 15%को भ्याल्यु कति थियो त अघि? 1303 थियो है। यहीँ लेखेर राखिदिउँ न। लोवर पर्सेन्टेज भनेको 15%, त्यो लोवरको नेट प्रेजेन्ट भ्याल्यु चाहिँ लोवरको कति थियो त भन्दाखेरि 1303 थियो होइन। ल, 1303 डिभाइड बाई 1303 माइनस माइनस अब फेरि माइनस 316। एनपिभी एचआर हायर भनेको 20%को नेट प्रेजेन्ट भ्यालु चाहिँ 316 हो, माइनस चाहिँ हो, यो पनि माइनस हुन्छ, त्यही भएर माइनस मैले यहाँ एकैचोटि माइनस माइनस प्लस गरिदिएँ। ल, इन्टु एचआर भनेको 20%, लोवर भनेको 15%। अब यो मल्टिप्लाई गर्दाखेरि मैले यता लेखिदिएँ, यो डिभाइड बाई यो गर्नु, यो जोडेर अनि इन्टु 5 गर्नु, प्लस 15 गर्नु है त। त्यति गर्दाखेरि चाहिँ कति आउँछ? 19.02% आउँछ। ल, यसरी चाहिँ यसको एन्सर आउने भयो। यसरी चाहिँ आइआरआर आउने भयो है। अब अर्को इन्डिपेन्डेन्ट र म्युचुअली छ।
इन्डिपेन्डेन्ट भनेको दुवै छान्नु, म्युचुअली भनेको कुनै एउटा छान्नु भनेर भन्नेवाला छ है। अनि एउटा चाहिँ 5% पिबिआइएफको टेबलमा 5%मा हेर्नु पर्यो।